आशुहरूलाई चाहिँ सबैजनालाई नमस्कार। ठुलोबालाई, मामालाई, आसेङलाई, यहाँ हाम्रो लामा रिम्पोछे पनि हुनुहुन्छ, ताम्बा पनि हुनुहुन्छ। उहाँहरू सबैको अनुमतिमा म यो जुन आजको उहाँको सगुन छेत्पा अर्थात् योभन्दा अगाडि ढोगपेट कार्यक्रम चाहिँ अगाडि बढाइदिनको लागि म सबैलाई अनुरोध दिँदै अगाडि बढाउनको निम्ति उहाँ दुईजनालाई म अगाडि बढाउँछु है। दासेङहरू, यालाहरू सबै। यो चाहिँ तपाईँहरू आफै विचार गर्नुहोस्। साली पछि पछि नै हिँड्दैछ। यो अर्को कतै कतैबाट छोएर आएको, यसो गर्दा पैसा आउँदो रहेछ, यसो गर्दा भेनाले पैसा दिँदो रहेछ। अनि त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो पनि रहेछ, तर त्यो होइन। धेरै सबैजना उपस्थित हुनुभयो। आपाको सट्टो आफ्रेन ठुलो बाउ उपस्थित हुनुभएको छ, आगो उपस्थित हुनुभएको छ, आमरेन ठुली आमा उपस्थित हुनुभएको छ, आमा स्वयं उपस्थित हुनुभएको छ, अर्को आमरेन आँसुहरू सबै उपस्थित हुनुभएको छ। हामी यतिखेर यता सम्धिहरूलाई पनि थाहा हुनुपर्छ, थाहा छ। आपन्न हुनु। अब आपाको सट्टो ठुलो आपा हुनुहुन्छ छोरीको, त्यो कारणले पहिला हामीले दुईजनाले नै समाउनु। समाउनु। सबै आमाहरूलाई चाहिँ है, आमा खलक जतिले त्यो रोटी छोइदिनु होला सगुन, अरूलाई होइन, आमालाई मात्रै है। अनि आमा
बाउलाई चाहिँ एकचोटि नै।
अघिको जस्तै त्यो पनि आपाहरू सबैलाई त्यो सगुन छोइदिनु होला, आपाहरू सबैले। आपा र आमालाई चाहिँ तिन तिनचोटि ढोग्ने चलन छ। त्यसो भएको कारणले हाम्रो धरान सुनसरी जिल्ला ज्वाइँ साहबलाई तिनचोटि नै हो, तपाईँहरू ढुकाउनुहोस्, तिन तिनचोटि नै हो। उहाँहरूको त सम्धिहरू त गाह्रो छ, सैलुङको संस्कार अलिक कडा छ। त्यसो भएको कारणले तपाईँहरूलाई हाम्रो जन्ती आस्याङ आनीहरूलाई अलि अप्ठ्यारो अप्ठ्यारो कस्तो संस्कार बन्यो होला, तर हाम्रो तामाङ संस्कारमा चिनाउने, स्याङ्गाहरूलाई चिनाउने, आनीहरूलाई चिनाउने, आफ्नो माइतीहरूलाई चिनाउने भनेर चाहिँ आज हामीले विशेष कार्यक्रम राखेको छ। त्यसो भएको कारणले उहाँहरूले दुईजनाले ढोगपेट कार्यक्रम सुरु गरेको छ। उहाँ दुईजनाको आजको दिन धेरै राम्रो दिन। हामी लामा छेउबाट पनि हामीले आज धेरै राम्रो दिनलाई हेरेर उहाँको आजको दिन राम्रो होस्, शुभ भनेर चाहिँ यो दिन हेरेर हामीले गरेको छ। त्यसैले गर्दा उहाँ दुईजनाले ढोगपेट। दिदीले झ्याप्पै ल्याएको छ, बहिनीहरूले राम्रोसँग हेर्नु है। हाम्रो मामाको छोराहरू पनि यता बसिदिनु होला। घरमै हुर्कियो, बढियो, त्यसो भएको कारणले त्यतै हुर्कियो, त्यतै बढ्यो। त्यसो भएको कारणले यति भान्जीको भनेपछि आस्याङहरू दुःख गरेर उहाँ रिस्याङ्गोदेखि जम्बुसिङसम्म उपस्थित हुनुभएको छ। धेरै दुःख गरेर पाल्नुभएको छ। त्यो भान्जी यतै हुर्केको। गरी माइतीहरू बस्नुहोला, आफ्नो चेलीको, आफ्नो दिदीबहिनी। आजबाट हामी विधिवत रूपमा घिसिङबाट गोलेलाई हामी जिम्मा गरेर पढाउँदैछौँ, राजीनामा गरेर पढाउँदैछौँ। त्यसो भएको कारणले माइतीहरू सबैजना उपस्थित भइदिनुहोला, आपा आबुहरू बसिदिनुहोला। त्यसै गरी हाम्रो आस्याङ रिस्याङ्गोदेखि जम्बुसिङसम्म पाल्नुभएको हाम्रो आस्याङ छ्याङहरू पनि आफ्नो भान्जीको र य्हाङला कोनमेला सगुन छ्योछी पिन्बा कार्यक्रम तबासे लमा धुइरी आस्याङगदेनोन ह्राङला ठिरी यहीँ समापन गरिसकेको छ। हामीले जे जति देख्यौँ, जे जति जान्यौँ, सबै उपस्थित भएकोहरूलाई सकेसम्म हामीले सबैलाई समेटेको छ। तैपनि कतै छुटफुट भयो भने हामी घरको तर्फबाट, माइतीको तर्फबाट सबैजनालाई फेरि फ्याफुल्ला भन्दै, अब हामी दोस्रो चरणमा जाँदैछौँ। दोस्रो चरण चाहिँ अब हामी विशेष गरी हाम्रो चार दाम सगुन छ्योत्पा हाम्रो नगरी नहुने, नहुने तामाङ संस्कार अनुसार गरिनुपर्ने चार दाम नगरीसम्म नपुग्ने हाम्रो यो चार दाम छ। यो चार दाम नगरिकन हाम्रो बिहेबारी पक्का नभएको कारणले पहिलादेखि चलिआएको चलन संस्कार रिमठिमलाई हामी अगाडि बढाउँदै अब हामी हाम्रो यहाँ ताम्बाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी अनुमति लिँदै यहाँहरू लामा मेमेबाट पनि म अनुमति यहाँको सिंहको हाम्रो आफा आमा आगुवाहरू सबैको अनुमति लिँदै तपाईँहरू सबैलाई फेरि फ्याफुल्जी भन्दै अब हामी चार दाम अगाडि बढाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी हाम्रो संस्कार अनुसार हिजो प्रतिबद्ध गरेको अनुसार यो काम अगाडि बढाउनको लागि हामीले आफ्रेन आफू आमा उतापट्टि सम्धि सम्धिनीहरूसँग पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि यो यो चाहिन्छ। त्यसो भएको कारणले हाम्रो अब सबैले ऊ रक्सी हुन्छ या हुँदैन, अब सबै चिजमा हामी अब हामी यो अगाडि बढाउनको निम्ति अब हामी सबैलाई फेरि एकचोटि फ्याफुल्जी नमस्कार भन्दै हाम्रो आखे रिसेङ्गोमा चार दाम सगुन छोछे गर्दाखेरि धेरै ठाउँमा पहिलादेखि पनि अलि अशक्त हुनुहुन्छ, अनुमति माग्दै अनि हाम्रो लामा बच्चाहरूसँग पनि अनुमति माग्दै ताम्बा मेमेहरूसँग पनि अनुमति माग्दै यतापट्टि हाम्रो धरानको आखेलाई पनि अनुमति चारदाम गर्नुको लागि यो सगुन छेउछे गर्ने चार दाम बिहेको जे कुरा गर्दा पनि हाम्रो संस्कार अनुसार गान्बाहरूले यो कुरा अगाडि नबढाइसम्म हामी अगाडि बढाउन सकिन्न। त्यसैले हाम्रो सैलुङ गाउँपालिका गोर्खा जिल्ला भुसाफेदाका दुईका जम्बुसिङका मेमेलाई पनि हामी एउटा सगुन बुझाइदिनु होला। बुझाउँछ। यो हाम्रो जम्बुसिङको टोला कन्बदा सगुन गीत फुल्गे जानु दुईजना सँगै गएर लु हाम्रो गान्बाले पनि
बाले छुनु बा।
हो राख्नु राख्नु त्यही थपक्क राख्नुहोस् है। हो यतापट्टि हाम्रो यतै नै गरे पनि हुन्छ। मामालाई है मामालाई के अरे बेहुलापट्टिको मामालाई आमा आमा सबैलाई हामीले सगुन राखिसकेको छ। अब हामी अगाडि बढाउँछौँ। अगाडि बढाउने क्रममा स्याङ डालो स्याङ्ला डालो याङला पन्मेसे त्यो ठुलो आइदिनु होला। मामाले पाउनुहोस् पाउनुहोस्, मामाले सुन्नुपर्छ त्यो घरको मामा र सबै मामा मिलेर हो। ल हेलो यसरी हामी सबैलाई थाहा भएको कुरा हो, हाम्रो गोले आछेङ र हामी घिसिङ हामी कुटुम्ब नै हो। त्यो कारणले गर्दाखेरि पानी खानु मूलको, बुहारी ल्याउनु कुलको, त्यो भएको कारणले हाम्रो यता ज्वाइँ पनि हाम्रो कुलमा चल्ने र यतापट्टि हाम्रो छोरी तपाईँहरूको बुहारी पनि हामी कुटुम्बा कुलमा चल्ने भएको कारणले यो जुन हामीले सबैलाई बुझाउँदाखेरि पनि हाम्रो पित्रालाई हामीले अघि लामाले सङ सेर्ग्याम सबै गर्नुभयो। हाम्रो आफ्नो पित्रालाई हामी आफैले आफ्नै थरकोले बुझाउनै पर्ने भएको कारणले यतापट्टि गोले मेमेले तपाईँको पित्रालाई तपाईँको कुललाई तपाईँले नै बुझाउनु होला। यतापट्टि हाम्रो घिसिङ मेमेको कुललाई घिसिङ मेमेले नै बुझाउनु होला। यो विधि तपाईँहरूलाई नै थाहा छ, त्यसो भएको कारणले अगाडि बढाइदिनु होला। बुझायौँ। अब हामी हिजो हाम्रो यो चार दाम गर्नुलाई, सगुन छोची गर्नुलाई हाम्रो जम्बुसिङको गन्बाहरू राखेर, उतापट्टि धरानमा पनि हामीले गन्बाहरूसँग कुरा गरेर उहाँ दुईजनाको साइड निकालेर जुन आजको दिन निकालेको छ, त्यसो भएको कारणले राम्रो नराम्रो तिता मिठा सबै सल्लाहहरू दिनुभएको छ हाम्रो मेमेहरूले। त्यसो भएको कारणले छोरी र ज्वाइँ आउनु होला त, तपाईँ दुईजना बस्ने होइन है त, एकछिन। 12 तामाङ 18 जातला रिमठिम अनुसार य्हाङला धर्म संस्कार अनुसार य्हाङला गन्बादा हिजो उहाँ दुईजनाको विषयमा तुन्बो गरिदिने गन्बालाई पनि हामी आज हाम्रो छोरी जम्बुसिङबाट सैलुङ गाउँपालिका 2 जम्बुसिङबाट हाम्रो घिसिङको छोरी आजबाट गन्बाबाट पनि हामी बिदा गएर पठाउँदैछौँ। त्यसो भएको कारणले हाम्रो त्यो ठाउँको गान्बा मेमेलाई पनि हाम्रो छोरीले बिदा माग्दैछ। हाम्रो गान्बालाई बुझाउनु होला, यो उता गान्बालाई है।
पानी त्यहाँ राख्नु त बा।
लु, अब हिजो हाम्रो छोरी चेली हुर्क्यो बढ्यो, हाम्रो जम्बुसिङको के अरे मेमेले पनि कुरा गरिदिनु भयो, तपाईँको लागि पनि यो एउटा दाम साँचिराखेको छ है मेमे। अब यो यतापट्टि धरानको मेमेलाई पनि अब तपाईँहरूले पनि उता ल मेरो छोराको बिहेको निम्ति सबै चिज गरिदिनुपर्छ भनेर सल्लाह गर्नुभयो। सल्लाहको लागि राखेको गान्बालाई पनि यो जुन 12 दामको 6 दाम चाहिँ हामी यता हाम्रो गान्बालाई राख्छौँ, 6 दाम चाहिँ हामी यता जन्तीपट्टिको गान्बालाई पनि यो 6 दाम चाहिँ यता गान्बालाई बुझाइदिनु होला मेमेलाई है। अब हामी लु मेमे, तपाईँले हाम्रो कुरा उठाइदिनु भयो, मिलाइदिनु भयो, तपाईँलाई पनि हामीले यो सगुन राखेर, एउटा दाम राखेर ढोग गरेको छ है त मेमे भनेर चाहिँ उहाँले भन्नुभएको छ। ल यता आउनु अब। हो, त्यहाँ दुईजनै। यतिखेर हामी लामा, ताम्बा, गान्बा, आसेङ सबैलाई बिदा माग्दै माग्दै आजबाट म विधिवत रूपमा माइतीबाट म बिदा भएर पराई घर धरानमा जाँदैछु। त्यसो हुँदाखेरि हाम्रो छोरी चेलीलाई आजदेखि हामी विधिवत रूपमा बिदा गर्दैछ। त्यसो भएको कारणले अब हामी हाम्रो गान्बालाई पनि बुझायौँ, पित्रालाई पनि बुझायौँ, आसेङलाई पनि बुझायौँ। अब हामी आपालाई, अब हामी आपा र आमाको केस जोड्छौँ। यसमा चाहिँ एउटामा एउटा कुङ छ, छोमे भर्मेन पनि छ। यो किनभने उहाँको बुवा हुनुहुन्न, यो हामी सबैलाई थाहा भएको कुरा हो, माइती सबैलाई थाहा छ। यतिखेर उहाँको आपा भएको भए कति खुसी, कति रमाइलो हुन्थ्यो होला। हिजो बाउले हुर्कायो, बढायो, यतापट्टि आस्याङहरूले पनि पढायो, बढायो। त्यसो भएको कारणले आज हामी रूपमा हाम्रो घिसिङ छोरीलाई हामी धरानमा विधिवत रूपमा बिदा गर्दैछ। त्यसो भएको कारणले पहिला आपालाई त्यहाँ पैसा चाहिँ राखेर आपाको नाममा यतिखेर आपा सम्झेर त्यो छोमे बालिदिनु होला।
लाइटर छ भने कुनै?
ल, उठाउनु होला, उठाउनु दुईजनाले। अब छोरीले यो यतिखेर बालिसक्यो। ठ्याक्कै अलि माथि उचालेर मनमा सम्झिनु होला, जहाँ भए पनि मेरो आपाले हेरिरहेको होला यतिखेर भनेर चाहिँ बाउलाई सम्झेर एउटा छोमे बालेको छ। त्यो बाउलाई सम्झिँदै त्यो छोमे चाहिँ यतापट्टि भगवानको मूर्ति भएको ठाउँमा यता लामालाई बुझाइदिनु होला। उहाँ लामाले त्यहाँ उहाँको आपालाई यहाँ जुन हाम्रो सामुन्ने आपा नभए पनि कहीँ कतैबाट पनि आपाले हेरिराख्नु भएको छ भन्ने सम्झेर उहाँले आफ्नो आपालाई सम्झेर बत्ती बाल्नु भएको छ। अब हामी उहाँको आपा नभए पनि उहाँको आफलान ज्योज्यो, आफलान च्योन, आफ्नै आपाको ठुलो बाउ, एउटै आमाबाट जन्म लिएको काका बाउ हुनुहुन्छ। जुन आपाले लिनुपर्ने यो रितभात चाहिँ आपा र आगुले सँगै समाइदिनु होला। ङाइ तिग्लै बाखमलाई, ङा झामे तबासे लमा धुइरी ङा तिनी ङ्यान्से म्हिला दिम पराई घर जाँदैछु। आफला देवर, आफथेबा मुला, आगो मुला, आगो जिसी, आफ्रेन जिसी, ङाइ तिग्लै बाखमलाई चु य्हाङला रिमठिम संस्कार अनुसारला जुन रिमठिम चा ङाइ आफथेन भ्रे आगुदा फुल्बा मुला भिदासी चा फुलो है त झामे ल। लसो। आपाको सट्टा आगो र ठुलो बाउले त्यो जुन रितरिवाज, त्यो जुन त्यतिखेर अप्ठ्यारो त अप्ठ्यारो नै हुन्छ। छुटेर जानु पर्दाखेरिको अलि सामुन्ने अगाडि उभिनु होला छोरी। चु चा मठी मुला, मठी चा मठी थान्बा मुला, तिला आमासे छ्योइसी आछ्योइना, चु धरतीरी जम्मब तसी टेकब तमा कुनु ङ्यान्से आमारी ङाला झामे चिम भिसी आमासे गाते ज्यना लसी कोरी खोप्लासी कुच्सी तिनी हुर्कब लजी, बढब लजी झामे आइदा। ङाइ आमासे पिङै ढोक तसी, पोलो तसी आइदा चु तोगो स्यालस्याल, उज्यालो रङरङ रोबा तना लजी। आइ झामेला कर्म तबासे लमा धुइरी तिनी य्हाङसे चा छुटब तसी नितोःजी झामे। थेतबासेलमा बेल्ली ङाइ तिग्लै आखमलाई आमा आइसे ङादा हुर्कब लजी, बढब लजी आमा। ङाइ आमाला ङे सै भिसी, तर आमाला सै खाइमै खासी आबे, खाइमै बा खासी आजिन। थेतबासेलमा बेल्ली ङाइ चु आमाला ङेला सैजी है भिसी आमादा फुलो है झामे। या लसो। आमालाई पनि बिदा गरेको छ। आजबाट हामीले पनि बिदा मागे छोरी। अब माइतीसँग यता आउनु अगाडि। ल। उभिनु ल। माइतीहरू सबै आफ्नो चेलीलाई, दिदीलाई, बहिनीलाई हेरिदिनु होला। चुतिखेर य्हाङला माइती तिग्दा तोःजी भिसम भिम्बेल्ली आबा आमा भिबा मी गङजोला धिनी जतिखेरन जोनोन तखम्ला। ङाला माइती मुला, मयुङ मुला, आबा आमा जे तसै आइला लिच्छा लिच्छा दोना ङाला बोरिङला ङाला नान्ना जिम्मेवारी ङाइ च्याला भिदासी मयुङगदेनोन चुरी तयारी तबा मुला। थेतबासेलमा धुइरी पहिला चु सगुन चा माइतीदा बुझब लतोःजी। चु चा घरको माइतीले आलेले समाउनु होला। ल, सबैले छुनु। ल है त। त्यो अर्को माइतीको कोसेली खै? यो चारवटा पैसा किन चाहियो? चारवटा ढ्याक तिग्दा दोजी भिबा ताम हिन्ना। यो यसको पनि आफ्नै खालको परिभाषा छ। चारवटा छ, माइतीले ल्यायो, माइतीले ल्याइसकेपछि माइतीले पनि कारबाही गर्नुपर्ने। आफूले तिग लसै नाना आइ झामे तबासे लमा भेल्ले म्हिला दिम नितोःजी, झा तबासे लमा ङा चा दिमरीन चितोःजी। तिग लसै नाना तिला कराई गिकला तरकारी चजी, कुकर गिकला कन चजी, तिनी नाना आइ फेसी नितोःजी। थेतबासेलमा भेल्ले ङाइ तिग्लै आखम्सै ङाइ नान्ना दायित्व पूरा लला भिदासी चा च्योन्से एकदम चा जिम्मा किन्बा मुला है स्योमी। न्हङगर य्हाङला नान्ना ज्यबा ज्यबा धरान भिबा ग्लारी तिनी य्हाङला झामे बिरानो ग्लारी पित्बान मुला। तिला य्हाङला बस्ती मुबा, तिनी बिरानो म्हिला ग्लारी पित्बान मुला। य्हाङसे राजीनामा लसी कोर्ट लसी पित्बान मुला। थेतबासेलमा भेल्ले न्हङगर नान्ना ज्यबा ज्यबा जो तसै पनि ङा मुला, ङा तयारी मुला, आबा आमा भिबा गङजौला दिनी तसैनोन ङा माइती मुला है भिसी चा मयुङसे जिम्मेवारी गिक किन्मुला भिसी भिसम। अब एउटा अर्को चाहिँ अब एउटा घरकै मयुङले जिम्मा लियो। अब भोलि यदि म तलमाथि के भइदियो भने, के अरे, विदेश बाहिर पुग्यो भने भोलि धरान भन्ने ठाउँमा मेरो राम्रो नराम्रो काम, मेरो चेलीको राम्रो नराम्रो काम भइदियो भने, माइती भोलि केही गरौँ कतुङ्गाले बाहिर भइदियो भने त्यो काम कसले गर्ने त भन्दाखेरि उहाँको आफ्नै भाइ, काकाको छोरा, ठुलोबाको छोरा, उहाँलाई चाहिँ यो एकदम चाहिँ उहाँलाई जिम्मा लाउँ। आलेको त्यो चाहिँ खल्तीमा हाल्नु। होइन, जे काम हुँदाखेरि पनि सैलुङ गाउँपालिका, हाम्रो सैलुङ, दोलखा, जम्बुसिङसम्म चाहिँ यो खबर तपाईँले उहाँको माइतीहरूलाई ल्याइदिनुपर्छ। यो हाम्रो प्रतिबद्धता है त ज्वाइँ सर तपाईँको। यो उहाँले जिम्मा लियो, उहाँ पनि हाम्रो जस्तै अब भोलि ज्वाइँ केही कतुङ्गाले देश परदेश हुनु सक्ला, पुग्नु पर्ला। त्यसो हुँदा त्यो ठाउँको खबर हामीलाई कसले ल्याइदिने? त्यसो भएको कारणले यतिखेर हामी जिम्मा लिन लाउँछौँ। उहाँको पनि आफ्नै कोही हुनुहुन्छ होला, काका, बाउ, काका, तपाईँ त्यहाँ उपस्थित हुनुहोला। यो चाहिँ अब उहाँ तपाईँको छोरा है, छोराले जिम्मा लिनुभयो। एउटा चाहिँ यो चाहिँ उहाँ के कतुङ्गाले भोलि देश परदेश भइदियो भने तपाईँले यो जिम्मा हाम्रो छोरी, हाम्रो चेलीको यो जम्बुसिङ, दोलखा, सैलुङसम्म ल्याइदिने एउटा जिम्मा चाहिँ तपाईँले लिनुहोला भनेर तपाईँले बोलाएको, त्यो उहाँलाई दिनुहोला। यदि भेना भएन भने तपाईँले त्यहाँसम्म खबर ल्याइदिनु होला है त आसेन। ल, उहाँ राम्रैसँग स्वीकार्नुभयो, धरानदेखि म सैलुङसम्म जान्छु भनेर उहाँ ढुक्कसँग हाँस्नुभयो। धन्यवाद तपाईँहरूलाई है त। ल, बसिदिनु होला। हाम्रो यतिको घिसिङ माइतीहरू सबै उभिएको छ, भर्खरको लरक जवानको छ। भोलि यति हाम्रो सल्लाह, हाम्रो सुझाव भेनालाई, दिदीलाई त्यो ठाउँमा गएर, त्यो ठाउँमा पुगेर राम्रोसँग आफ्नो भन्ने कोही छैन, तपाईँलाई हामीले भेनालाई, ज्वाइँलाई जिम्मा लाउँदैछ। अनि हामी सबै कुरो हामी जिम्मा लाउँछौँ। तपाईँलाई तिनीहेन्से म्हा आइता, ह्राङदा ल्हुइ च्योल्जी, का च्योल्जी, क्युइ च्योल्जी, स्या च्योल्जी, तर रुइ आच्योल, नाख्रु आच्योल। थेतबासेलमा धुइरी य्हाङला रुइ आच्योल, थेतबासेलमा बाँकी दाम, यो बाँकी दाम भनेको चाहिँ हाम्रो थर चेन्ज हुँदैन। तपाईँहरूले झुकेर पनि धरानमा लगेर अन्जु गोले नलेखिदिनु होला, उहाँलाई अन्जु घिसिङ नै लेखिदिनु होला। हाम्रो तामाङ संस्कारमा, तामाङ संस्कृतिमा हाम्रो चाहिँ थर चेन्ज हुँदैन। हिजो अस्ति कता कता युट्युबतिर पनि यो एउटा झाँक्री छ नि माथिल्लो प्रकाश भुजेल, उहाँले एउटा काभ्रेको केटी ल्याएछ। अनि त्यो केटी के भन्दैछ भने, म भुजेलै गए पनि म त तामाङै हुन्छ है भन्दै थियो कि। हो, यस्तो यस्तो कुराहरू पनि आउँछ, जुन इन्टरकास्ट भइसकेपछि उहाँहरूको चाहिँ उता गएपछि उनीहरूकै थर हुन्छ, हाम्रो तामाङ संस्कारमा हुँदैन, थर चेन्ज हुँदैन। त्यसो भएको कारणले उहाँहरूको माइतीको साथमा तपाईँले अन्जु घिसिङ नै राखिदिनु होला, झुक्किएर पनि तपाईँले अन्जु गोले नराखिदिनु होला। यो हाम्रो माइतीको, हाम्रो घिसिङको प्रतिबद्धता हो। तपाईँले घिसिङ नै लेख्नु होला, उहाँको माइतीहरू बस्नु भएको छ। त्यसो भएको कारणले हाम्रो छोरी चेलीले पनि सबै जिम्मा दियो, सबै उहाँलाई जिम्मा दियो। मेरो ङाला रुइ, मेरो थर, होइन, ङाला रुइ बाला चारी, ङाला रुइ चा ङाला मैयुङ थेन्नोन मुला, मेरो रुइ, मेरो थर चाहिँ घिसिङ, मेरो घिसिङ माइतीसँगै छ भनेर चाहिँ तपाईँले यो हाम्रो घिसिङलाई माइतीहरूले बुझाइदिनु है त। ल, समाउनु माइतीहरूले। ल, यो चाहिँ हामी उहाँको थर, उहाँको रुइ हामी घिसिङसँगै छ भन्ने हामीले एउटा प्रतिबद्ध गरेको छ। त्यो कारणले गर्दाखेरि ल, तपाईँहरू बस्नुहोस्, हामीले बाँकी दाम पनि गऱ्यौँ। अब हामी चार दाममा जान्छौँ, सगुन छेक्पा है। अब यसमा चाहिँ तपाईँहरू यता बसिदिनु होला, त्यहाँ बसिदिनु होला। ठुलो ठुलो मामा या सानो मामा? सम्धी सम्धीले है। पानी माइतीले। दुधको साइनो, दुधको पौङ मामाले। हाम्रो सम्धी सगुन छेक्पा किन भन्नु नै हामीले सबै कुरो यहीँ मिलाएको छ। यतापट्टि आपाको, आपाला छ्यारी साफ्राला पोङरी बबला जी मुला है। भिजी भिसम यतापट्टि सम्धीले जुन लिनुभएको पोङमा चाहिँ रक्सी छ। यतापट्टि मामाले लिनुभएको पोङमा चाहिँ दुध छ भने उहाँको माइती मयुङसे चुङ्बा मयुङला छ्यारी चा क्युइला पोङ मुला है। भिजी भिसम यो किन यो चारवटा भन्डेमा पनि छ। अब आपाले, हाम्रो आपाको जुन छ्यागो सगुन चाहिँ त्यहाँ हाम्रो छोरीको प्रतीक पनि, के अरे, आमाको प्रतीक पनि छ यहाँ, यो स्वीकार्नुपर्छ हामीले। गोर्गु मेन्दो फोरी मुला, मेन्दो सोम थोबोरी मुला। चुला अर्थन 9 महिना कोखमा, 3 महिना आङमा आथाबिबा भनेर हामीले त्यहाँ दिएको छ भने यतापट्टि सम्धीको, के अरे, छ्यागो सगुनमा चाहिँ पाँचवटा टोटोलाको मेन्दो मुला भिजी भिसम त्यहाँ रक्सी छ। बुहारी लाने मान्छे उहाँ खुसी हुनुहुन्छ, किनभने हामी खुसी अलिकति पार्टी भोज गर्‍यो भने हामी सगुन हामी नै चलाउने चलन छ भने यतापट्टि मामा स्याङ्गोदेखि आउनुभएको छ। मामा त्यो सगुनको लागि मात्रै आउनुभएको होइन, मेरो कोन्मेको, मेरो भान्जीको म दुधमा भए पनि मेरो भान्जीको चाहिँ सगुन छ्योछी पठाउँछु है भनेर उहाँ मामा राजी भएर आउनुभएको छ भने यतापट्टि आफ्नो माइतीले लिनुभएको पोङमा चाहिँ पानी छ। मेरो चेलीको, म माइती हो, मेरो चेलीको पानीमा भए पनि मेरो चेलीको म, मेरो दिदीको म सगुन छ्योछी पठाउँछु, मलाई केही चाहिएन, मलाई सगुन पनि चाहिँदैन, मलाई मेरो के अरे चेलीबेटीको चाहिँ पानीमा भए पनि सगुन छ्योछी गर्छु भनेर उहाँ राजी हुनुभएको छ। यतापट्टि मामाले चाहिँ दुधको साइनो न्हेला साइनो चा आस्याङसे न्हेला सगुन चुङ्सी धन्छ्यामुला भिजी भिसम आफसे भ्राला जी, भ्राला जी भिबान राजी खुसी, म छोरी पठाउँछु, दिन्छु, चार दाम गरेर पठाउँछु भनेर आपा चाहिँ राजी भएर उहाँले त्यो भ्राला छ्याङ, भ्राला जीलाई सगुनमा त्यो लिएर बस्नुभएको छ। यता हाम्रो सम्धी, अब उहाँ त अब बुहारी लाने मान्छे, हाँसी खुसी, अब रक्सी बार्ने, यताउता रमाइलो गर्ने, मेरो त भोलि त बुहारी ल्याउँछु, चार दाम गरेर ल्याउँछु भनेर उहाँ त खुसियाली छ।
हाम्रो माइतीपट्टि अलि दुःख छ, त्यो भएको कारणले दुःख गर्दा गर्दै यता सगुन पुर्याउने, उता सगुन पुर्याउने, मामालाई सगुन गर्ने, इष्टमित्रलाई सगुन गर्दा गर्दै आपाको त रक्सी निकाल्न पनि, रक्सी बार्न पनि भ्याइएन। त्यो भएको कारणले ब्रालाजी राजी खुसी। हामी पहिला गाउँ गाउँ जाँदाखेरि जन्तीलाई सुरुमा ब्रालाजी फुलबो चलन मुबा, दान्देम कोक तिग फुलग्याम तोलो है। खास आइराख्नुन खतबा, ब्रालाजी खतबा, कोक स्याप्बा ह्रङ्‌बान य्हाङसे है। अब त्यस्तो पनि हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामी पहिला छ्योछी गर्नुभन्दा सम्धी दुईजनाको चाहिँ साँडासाँड गर्छ है त। सम्धी दुईजनाको एउटा पोङ उता साट्नुहोस् त। तपाईँ जानुहोस् ताले, बिस्तारै है, बिस्तारै। हो, यतापट्टि ठुलोबाको सगुनमा के बोकेको छ हेर्नुहोस् है ठुलोबा। ल, सम्धीले ल्याएको रक्सी आएपछि त अब त्यो पनि हाँस्छ, खुसी रहेछ है। अब फेरि एकचोटि साट्नुहोस्। हो, लसो। अब फेरि एकचोटि साट्नुहोस् है, तिनचोटि देप्तोला य्हाङला। हो, तिनचोटि हामीले साट्यौँ। साट्दाखेरि पनि यतापट्टि आस्याङको पोङमा के आइपुगेको छ है आस्याङ? छ्याङ। ब्रालाजी, तपाईँको सम्धी राजी हुनुहुन्छ है, खुसी हुनुहुन्छ, म छोरी पठाउँछु भनेर उहाँ खुसी हुनुभएको छ। अब तपाईँहरूले पहिला तिनचोटि, भाइ, सबै चारैजनाको तिनचोटि पहिला माथि चढाउनुहोस्, छ्योछी गर्नुहोस् है। पहिला छ्योछ्योत गर्नुहोस्। लादा लुता मोक्कोतन चिसी डान्से ह्राङनीसे पहिला लादा लुता छ्योछी जे य्हाङसे अर्गुदा छ्योत्ला, थेतबासेलमा धुइरी देवी देउराले सबैलाई बुझाउनु सम्झेर गर्नुहोला, आलेको पनि गर्नु। ल, हामीले अब चारैजना राजी हुनुहुन्छ होइन हामी सगुन छ्योछी गर्नलाई? ल, आप्थेबा ठिक छ, आस्याङ ठिक छ, माइती पनि ठिक छ होइन त? ल, हामी सबैले यहाँ उपस्थित हुनुभएको सबैले हामी आखेमम यार्नम बेम्बेले त्यसो भनेर तपाईँहरूले टक्क तल हाम्रो धरतीलाई साँची राखेर छ्योदो छ्योदो भनेर सबैले भनिदिनुहोस् है त। अब हामी अन्तिम अन्तिममा छौँ। हो, त्यहाँ अलिकति समाउनु है आस्याङ, अलि राम्रोसँग। होइन, होइन, त्यो यस्तो गर्नुहोस्। तपाईँ यस्तो भुइँ छुनुपर्छ।
तपाईँहरू दुईजना यहाँ
ल, आलेको जस्तो गर्नुहोस् है। हो। तिनचोटि सँगै गर्नुहोस् है। ल, सबैले छ्योदो छ्योदो भनेर चाहिँ सबैले ताली हल्ला गरिदिनुहोस् है। ल, आखेमम यार्नङ त छ्योदो छ्योदो। आखेमम यार्नङ छेछेदो। फेरि एकचोटि। आखेमम यार्नङ। ल, यतिखेर हामी हाम्रो जम्बुसिङको जमिनलाई सम्झेर, त्यो धरती सम्झेर साँची राखेर हामीले जुन यो धरतीलाई साँची राखेर छोएर हाम्रो चेलीको चाहिँ सगुन छ्योछी गरेको छ, योलाई हामी यता पठाइदिनु होला है त। छेदर गरिदिनु होला। तपाईँहरूको अघिको केवा केपा खुइगा देउनी प्रत्येक छोइगे ल्याइदिनु होला।
ཚེ་དང་ལྡན་པའི་ཚེ་ཐར་གྱི་སྟོན་པ་སངས་རྒྱས་ནས་ལ་གོ་ཆེ་བ་ཡང་གོ་ཡིན་ནས་ཅི་ན་ལ་ཆེ་ཡང་ལྡན་པར་བྱེད་དོ། ཆེ་དང་ལྡན་པའི་ཚེ་ཐར་གྱི་སྟོན་པ་ཐམས་ཅད་ཀྱི་རྣམ་
པ།
हामीले हाम्रो रिमठिम अनुसार चारदाम गरेको छ, चारदाम गरियो। हामीले लामा साथमा राख्यौँ, ताम्बा राख्यौँ, गान्बा राख्यौँ, आबा, आफ्रेङ, मयुङ सबै उपस्थित भएर हाम्रो चेलीको विधिवत रूपमा आजबाट चारदाम गरेर दिएको छ। हाम्रो सल्लाह, हाम्रो सुझाव, हाम्रो घिसिङको सुझाव, आप्थेबाको सुझाव, आमथेबाको सुझाव, दाइ भाउजू सबैको सुझाव। हेर्नुहोस् छोरी, अब आजदेखि तिमी बिरानो घरमा जाँदैछ, बिरानो ठाउँमा जाँदैछ। हाम्रो दोलखा भुसाफेदाको इज्जत राख्नु होला। कहाँको भन्दाखेरि जम्बुसिङको घिसिङ मेमेको नाम राख्नु होला, इज्जत राख्नु होला। त्यो ठाउँमा पुगेर सैनो अनुसारको बोलिदिनु होला, सैनो लाएर कुरा राखिदिनु होला। ए फलाना ठाउँको छोरी चेली, बुहारी चेली त कतिमा म पनि लामा पनि होइन, म बोन्बो पनि होइन। त्यो अनुसारले हाम्रो तामाङ संस्कार अनुसार जहाँ जाँदा पनि, जहाँ बोल्दा पनि हामीले यो विभिन्न सङ्घ संस्थाबाट ताम्बा, के अरे, ताम्बा गेदुङ छ, ताम्बा सङ्घ छ, विभिन्न ठाउँको तामाङहरूको संस्कार एक ठाउँमा कलेक्सन गरेर हामीले यही विधिमा यहीमा गरिन्छ। तर कता कता आफ्नै पाराले, आफ्नै युठिम अनुसारले अलिअलि केही फरक हुन सकिन्छ। त्यसको लागि हामीले यसरी चाहिँ हामीले तपाईँलाई छोरी चारदाम गरेर बिदा दिएको छ, तपाईँलाई जिम्मा लगाएको छ भन्दै हामी माइतीको तर्फबाट ज्योज्यो आले, नाना फुरिङ, आबा, आस्याङ, आगु, आखे, मेमे, य्हारदन चुरिन य्हाङला तिनीला, य्हाङला झामेला सगुन छ्योत्पा गेताङ कार्यक्रम चुरिन थुम्जी भिबान या लास्सो फ्याफुल्जी है त, ज्योज्यो ज्योन्गर लास्सो। ल, अब माथि तपाईँ दुईजनै ठिमा आसन गरिदिनु।
उल्टो बसेछ हौ उतापट्टि।
अलि है। हुन्छ, हुन्छ। अलि अप्ठ्यारो भयो ल, ठिकै छ, ठिकै छ। मिलाइदिनुहोस्, मिलाइदिनुहोस्।